ललितपुरको हरिसिद्धिमा कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर चढेको गाडीले बालिकालाई ठक्कर दिएपछि रोक्दै नरोकेको भेटिएको छ। शनिबार बिहान 7:15 बजे ललितपुर महानगरपालिका 28 स्थित हरिसिद्धि माध्यमिक विद्यालय अगाडिको मूल सडकमा मन्त्री मगर चढेको को 1 6 699 नम्बरको सरकारी गाडीले बालिकालाई ठक्कर दिएको थियो। मन्त्री सवार गाडीले बालिकालाई ठक्कर दिएको सीसीटीभी फुटेज प्राप्त भएको छ। उक्त भिडियो फुटेजमा बालिका जेब्रा क्रसिङको केही अगाडिबाट बाटो काट्नै लाग्दा गाडीले ठक्कर दिएको थियो। ठक्करबाट बालिका गाडीको छेउमा पछारिएकी थिइन्। बालिका सडकमै लडे पनि सो गाडी भने रोक्दै नरोकी त्यहाँबाट अगाडि बढेको भिडियो फुटेजमा देखिन्छ। गाडीको पछाडि आइरहेका मोटरसाइकलमा सवार एक महिलाले बालिकालाई सडकबाट उठाएको दृश्य भिडियोमा देखिएको छ। ठक्कर दिने गाडीमा मन्त्री मगर सवार रहेको पुष्टि ललितपुर प्रहरीले गरिसकेको छ। ललितपुरका एसपी चक्रराज जोशीका अनुसार घाइते बालिका 11 वर्षीय बालिका उषा मगर सुनवार रहेकी छन्। उनलाई उपचारका लागि बीएनबी अस्पताल लगिएको छ। मन्त्री मगरले सञ्चारकर्मीसँग कुरा गर्दै घाइते बालिकाको अवस्था बुझ्न आफू अस्पताल आएको बताएका छन्। मन्त्री सवार गाडीलाई भने प्रहरीले गोदावरीबाट नियन्त्रणमा लिएको एसपी जोशीले जानकारी दिए। एमालेबाट मन्त्री भएका जोशी ललितपुरमा शुक्रबारदेखि सुरु भएको विधान महाधिवेशनमा सहभागी हुन शनिबार बिहान गोदावरी जाँदै थिए।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद।
ललितपुरको हरिसिद्धिमा कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर चढेको गाडीले बालिकालाई ठक्कर दिएपछि रोक्दै नरोकेको भेटिएको छ। शनिबार बिहान 7:15 बजे ललितपुर महानगरपालिका 28 स्थित हरिसिद्धि माध्यमिक विद्यालय अगाडिको मूल सडकमा मन्त्री मगर चढेको को 1 6 699 नम्बरको सरकारी गाडीले बालिकालाई ठक्कर दिएको थियो। मन्त्री सवार गाडीले बालिकालाई ठक्कर दिएको सीसीटीभी फुटेज प्राप्त भएको छ। उक्त भिडियो फुटेजमा बालिका जेब्रा क्रसिङको केही अगाडिबाट बाटो काट्नै लाग्दा गाडीले ठक्कर दिएको थियो। ठक्करबाट बालिका गाडीको छेउमा पछारिएकी थिइन्। बालिका सडकमै लडे पनि सो गाडी भने रोक्दै नरोकी त्यहाँबाट अगाडि बढेको भिडियो फुटेजमा देखिन्छ। गाडीको पछाडि आइरहेका मोटरसाइकलमा सवार एक महिलाले बालिकालाई सडकबाट उठाएको दृश्य भिडियोमा देखिएको छ। ठक्कर दिने गाडीमा मन्त्री मगर सवार रहेको पुष्टि ललितपुर प्रहरीले गरिसकेको छ। ललितपुरका एसपी चक्रराज जोशीका अनुसार घाइते बालिका 11 वर्षीय बालिका उषा मगर सुनवार रहेकी छन्। उनलाई उपचारका लागि बीएनबी अस्पताल लगिएको छ। मन्त्री मगरले सञ्चारकर्मीसँग कुरा गर्दै घाइते बालिकाको अवस्था बुझ्न आफू अस्पताल आएको बताएका छन्। मन्त्री सवार गाडीलाई भने प्रहरीले गोदावरीबाट नियन्त्रणमा लिएको एसपी जोशीले जानकारी दिए। एमालेबाट मन्त्री भएका जोशी ललितपुरमा शुक्रबारदेखि सुरु भएको विधान महाधिवेशनमा सहभागी हुन शनिबार बिहान गोदावरी जाँदै थिए।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।